सभापतिज्यूसँग सम्बन्धित प्रश्नहरू छ। त्यो प्रश्नको जवाब मैले यहाँहरूलाई भन्नुभन्दा पनि धेरै तपाईँहरू स्वयं आफैलाई थाहा छ भन्ने कुरा मलाई विश्वास छ। तर कहिलेकाहीँ हामीलाई फेरि कस्तो पनि एउटा यो भाषामा हामी हेर्ने गर्छौँ। मैले यति मात्रै के भन्न चाहेँ भने आज त्यो मुद्दा अदालतमा छ र अदालतकोमा रहेको विचाराधीन मुद्दामा धेरै कुरा गर्ने मेरो क्षमता छैन, मेरो त्यो अवकाश पनि होइन, मैले गर्न पनि मिल्दैन। र पनि यति चाहिँ के भन्न सकिन्छ भने समग्र परिस्थितिहरूलाई हेर्दै, अरू घटना र परिघटनालाई हेर्दाखेरि के भन्न सकिन्छ भने आज रवि लामिछाने आरोपित मात्रै हो, उहाँलाई आरोप गरेको त्यो प्रमाणित भएको छैन। यद्यपि त्यो उहाँ अहिले पूर्वपक्ष थुनामा हुनुहुन्छ, पूर्वपक्ष थुनामा हुनु भनेको अभियुक्त त्यो प्रमाणित हुनु होइन, उहाँ एकदमै के भन्छ त्यो निर्दोष पनि साबित हुन सक्नुहुन्छ, मात्र उहाँ पूर्वपक्ष थुनामा हुनुहुन्छ, उहाँमाथि आरोप लागेको छ। यी आरोप लागेर हामीले आरोपलाई खण्डन गरेका छैनौँ, आरोप लगाउन पाइन्छ। तर हाम्रो सबैभन्दा ठुलो विमति के भने जुन तहको राजनीतिक प्रतिशोध साँधिएको छ त्यो चाहिँ रवि लामिछानेको विषयमा मात्रै होइन, कुनै पनि पार्टीका कुनै पनि नेताको विषयमा त्यो तहको राजनीतिक प्रतिशोध साँधिन हुन्न भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्याइ हो र हाम्रो त्यो अडान पनि भोलि अन्य कुनै राजनीतिक पार्टीका खास खास नेताहरू विरुद्ध त्यो खालको राज्य षड्यन्त्र या प्रतिशोध भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला त्यसै गरी प्रतिवाद गर्न उभिन्छ जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि भएको प्रतिशोधमा उभिएको छ। भोलि अदालतले गर्ने कुरामा, अदालतले कानुनी प्रक्रियामा जाने गएर गर्ने कुरामा त्यसमा हामीलाई जे गर्छ अदालतले न्यायालयले गर्ने कुरामा हामीलाई त्यसले स्वीकार्य छ। अन्य कुरामा यहाँले पनि देख्नु भएको छ, भोग्नु भएको छ, चाहिने भन्दा बढी भएको छ।